तालीले स्वागत र सम्मान गरिदिनु होला। अब म
गोमेन बाँके हाई स्कुलको 16औं वार्षिक सभामा को चाहिने अध्यक्ष गरिनुभएको प्रबन्ध डाइरेक्टर, यस स्कुलको प्राचार्यज्यू, शिक्षक शिक्षिकाज्यू, विद्यार्थी भाइ बहिनीहरू र मेरो कार्यालय नेपालगन्ज उपमहानगरपालिका वडाको अवसरमा केही विशेष विकास बहादुर सिंह यो क्षेत्रको शिक्षा क्षेत्रमा उहाँले गर्नुभएको कदर पढाउँदा पढाउँदै उहाँहरू यो व्यवसायमा लाग्नुभयो अथवा यो क्षेत्रमा लाग्नुभयो। मेरो क्षेत्र चाहिने निजामततिर हुँदै गएर म अहिले यो स्थितिमा आएको छु। हामी दुईजना हामी साथीहरू थियौँ र अहिले पनि साथी छौँ। उहाँको क्षेत्र शिक्षा क्षेत्र रहेको छ, त्यो पनि निजी क्षेत्रको शिक्षा क्षेत्रमा उहाँको लगानी राम्रो छ र यहाँ मैले डिफ्रेन्ट भाइ बहिनीहरूलाई देखिरहेको छु। नेपालगन्जको यो एबिसी स्कुलले शिक्षाको क्षेत्रमा योगदान गरिरहेको छ र गर्नेछ र भविष्यमा कर्णधारहरू उत्पादन गर्नेछन् र शिक्षा क्षेत्रमा उहाँले गरेको योगदानलाई हामी सबैले कल्पना स्वागत गरिरहेका छौँ र यसको प्रगति यस अवसरमा उत्तरोत्तर प्रगति विकास बहादुर सरको र यहाँका सबै शिक्षक शिक्षिकाहरूको उत्तरोत्तर प्रगति तथा यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूले आउँदो दिनमा हाम्रो नेपालगञ्ज सहरको नाम राख्नुहुनेछ भन्ने अपेक्षा साथै फेरि अन्तमा सबैलाई शुभकामना दिन्छु र मेरो भनाइ पनि यहीँ अन्त गर्दछु। धन्यवाद।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 का वडा प्रिन्सिपल श्रीमती मधुश्री खत्रीज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीका विद्यालयका संस्थापक सदस्य श्री अब्दुल वाहिद मन्सुरीज्यूलाई यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध। यसैगरी यस कार्यक्रमका अतिथि दैनिक नेपालगञ्जका प्रधान सम्पादक श्री झलक।